जानु जानु, सबै भित्र जानु त, जानु जानु।
जानुहोस् जानुहोस्।
ऊ जानु यता भित्र। जानु जानु।
अब हामी थोरै यो पहिचान त गर्दै जाउँ नि जडीबुटीको, के अरे यो हाम्रो नर्सरीमा के के छ अनि त्यसको उपयोग के छ होइन। एकछिन यो प्रेस कति भित्र प्लट गर्ने होइन। ल, हाम्रो यहाँ जडीबुटीको एकदमै जानकार हाम्रो सिग्देल अङ्कल हुनुहुन्छ होइन, उहाँले चाहिँ केही यसको प्रयोगको बारेमा भन्नुहुन्छ।
पारिजात।
यो पारिजात होइन, अब पारिजातको दबाई के के हुन्छ, अब उहाँले जानकारी भएसम्म हाम्रो जोशीले भनिदिनुहुन्छ।
यसको दबाई पनि हुन्छ।
अब यो तपाईँको खाँदाखेरि पनि राम्रो, यो तपाईँलाई एकदम औषधि। अब म त दबाई पनि तपाईँहरू यसको चाहिँ तपाईँको प्रेसर कम गर्ने।
ल खै भित्र को बोलाउनु है अरू।
सर्दी जुकामलाई।
दबाई त मान्छेलाई
म त सबै चलाउँछु दबाई चाहिँ यो जति पनि खाने।
अब यसो होइन, एउटा पारिजातको भयो के केमा हुन्छ ठ्याक्कै त्यति भएर।
यो अब तपाईँको उसमा यो सर्दी जुकाम दग्दी।
सर्दी होइन,
सर्दी जुकाम पनि।
दग्दी किनभने यसको चाहिँ रसमालाई खाने हो भने एकदम औलोको हुन्छ नि, रुगाखोकी,
सामान्य भाषा रुगाखोकी भन्नु।
अनि प्रेसरलाई पनि काम गर्ने भयो।
सुगन्ध कोकी के अरे उसको सुगरलाई पनि काम गर्छ भन्छ होइन। यसको फुल
यो अन्त पनि पाइन्छ
अन्त पनि पाउँछ। यो हामीले यहाँ
जङ्गलमा पाउँछ।
यो हाम्रो जङ्गलमा छ। अब यो जात हो कि को जात हो?
अब सानो कुरिलो ठुलो कुरिलो।
अब यहाँ हामीले कुनै बिरुवा जडीबुटीको लागि पनि छ, कुनै बिरुवा सौन्दर्यमूलक। अब यो रोड साइडमा हामीले प्लान्टेसन गर्नको लागि यो सौन्दर्यमूलक यो हाम्रो गोल्ड मोहर भन्छ यसलाई। हामीले दुई तिनचोटि कटिङ गरिसक्यौँ, अझै पनि यत्रो भएको छ होइन। अनि धेरै जसो हामीले अहिले बहुवर्षीय नर्सरीको रूपमा हामीले यहाँ राखेका छौँ। अब यसको जस्तै तपाईँहरूले सामुदायिक वनबाट अहिलेसम्म जस्तै यो प्रसङ्ग किन जोड्न खोजेको भने नर्सरी सम्बन्धी नर्सरी राखिदिनु पऱ्यो अथवा नर्सरीको कार्यक्रमबाट पनि कुनै बिरुवा उत्पादन गर्नु पऱ्यो भने अहिलेसम्म कसै पनि सामुदायिक वनबाट आएको अवस्था छैन। हामीले दुई तिनवटा सामुदायिक वनहरू मिलेर एक ठाउँ पनि गर्न पनि सकिन्छ। अर्को कुरो कुनै सङ्घ संस्थाहरूले सहयोग गर्छ भने उनीहरूसँग मिलेर पनि गर्न सकिन्छ अथवा हामीहरूसँग सहकार्य गरेर गर्न पनि सकिन्छ। त्यसैले नर्सरीको बारेमा पनि केही जानकारी दिनु र नर्सरीको कार्यक्रममा पनि हामीले प्रस्ताव गर्न सक्छौँ होइन। यसमा दुई तिन किसिमको भयो। जस्तै अब रोड साइडको लागि तपाईँको यो रोड साइडमा कुनै सौन्दर्यमूलकको लागि गर्ने कि नर्सरीको उद्देश्य हुनु पऱ्यो, जडीबुटीलाई उद्देश्य गरेर गर्ने कि, जस्तै अहिले यो सबै हामी रोड साइडको लागि हो, सौन्दर्यमूलकको लागि जति छ होइन, धेरै जसो सौन्दर्यमूलक छ यहाँ। अनि उतातिर हामी जडीबुटीको लागि छ। र तपाईँहरूको काठ उत्पादनको लागि हो कि अथवा डालेघाँस उत्पादनको लागि हो कि अनि बहुवर्षीय चाहिएको हो कि एक वर्षीय चाहिएको। पहिला एक वर्षीय र बहुवर्षीय, यो हाम्रो बहुवर्षीय नर्सरी हो। यो गत साल वितरण गर्नुपर्नेमा अझै पनि हामीले कटिङ गरेका छौँ। रुख कति जान्छ त्यसलाई प्रत्येक फेरि हामी कटिङ गरेका छौँ, राखिरहेका छौँ। र बहुवर्षीय नर्सरीको रूपमा भयो यो टनेल पनि अवश्य पऱ्यो यसमा भित्र राख्नलाई। यो महँगो छ यसमा। अब अहिले हाम्रो तर हाम्रो विचारले चाहिँ हामीले लिएर हाम्रो दिनलाई कुनै छैन, त्यो लिएर बचाइदिनु पऱ्यो अथवा उद्देश्यसहित रोपिदिनु पऱ्यो। जस्तै कुनै अब आफ्नो गार्डनमा हो कि कुनै कार्यक्रम अब कुन ठाउँमा हो, जस्तै अहिले जति हामीले रोपेका छौँ हामी आफै निगरानी गरेर रोप्न लगाएका छौँ। कुनै ठाउँमा दिएको पनि देवसरमा आफै गएर म शिवधाममा भयो, म 10वटा दिएका छु तल गाउँमा, म आफै दिनभरि त्यहाँ खटेर एउटा बिरुवा मरे पनि हामी यत्रो हुर्काएको छौँ। त्यसैले भोलि बिहान अब हामी असाध्यै गर्छौँ, तपाईँहरूले माग गर्दा सामुदायिक वनले माग गर्दा हामी दिन्छौँ। तर हाम्रो यति मिहिनेत गरेको के गर्नु पऱ्यो, सदुपयोग गरिदिनु पऱ्यो। त्यसैले सामुदायिक वनले पनि नर्सरीको बारेमा प्रस्ताव गर्न सक्नुहुन्छ कार्यक्रममा। तर उद्देश्य के हुनु पऱ्यो, कुन किसिमको बिरुवा लगाउने पहिले उद्देश्य राख्नु, बहुवर्षीय, एक वर्षीय अनि डालीघाँस अथवा।
काठ उत्पादन अथवा जडीबुटी होइन, अथवा सौन्दर्यमूलक। र अनि यो लप्सी अहिले सौन्दर्यमूलक होइन, यो लप्सी यो एकदमै छिटो उम्रिने र एउटा दानाबाट 4-5वटा एकैचोटि फल्छ यो बिउ राख्दाखेरि लप्सी। अनि यसमा चाहिँ हामीले के गर्यो, यो कटिङ गर्दा गर्दा होइन यति राम्रोसँग पलाइरहेछ। यहाँ जति जति हामीले कटिङ गऱ्यौँ अझै यो राम्रै आइरहेछ। यो अलिकति यो यहाँ तराईमा भन्दा पनि माथि लेकतिर, तपाईँहरू लेकतिरको घर भएको को हुनुहुन्छ, यो छाप्रेतिर माथितिर
अब हामी नै छौँ हजुर।
त्यो ठाउँमा चाहिँ अब त्यो ठाउँमा लगाउनु एकदमै राम्रो हुन्छ यो लप्सी अचारको लागि होइन। त्यसको उद्देश्य अचार बनाउने बिक्री गर्ने त्यो एकदम आयमूलक। हजुर, अचार हुन्छ लप्सी दानाको अचार। त्यसपछि यो धुपी हो, यो चाहिँ हामीले घर आँगनमा, गार्डनमा र रोड साइडमा लगाउनको लागि हुन्छ होइन। र यसको अब अरू जडीबुटी औषधि त खासै अब मलाई यसको चाहिँ सौन्दर्यमूलकमै पऱ्यो यो होइन, सौन्दर्यको लागि राख्ने।
यसको नाम के भन्छ सर?
अब त्यो चाहिँ कपुर है, यो कपुर हो। यसको चाहिँ कपुरको औषधि एकचोटि हजुरले भनिदिनु पऱ्यो यसको बारेमा। र हाम्रो उद्देश्य त सौन्दर्यमूलकमा लगाइरहेको छौँ, तर त्यसको थप चाहिँ यसको हामी व्यावसायिक रूपमा कपुर टन्नै खेती गरेर पनि उत्पादन गर्न सकिन्छ।
आयुर्वेदिक उपयोगिता भन्नु पर्यो।
अरू हजुरले भनिदिनु भयो
त्यो अब तपाईँको कपुरको लागि के हुँदो रहेछ भने अब पहिलेबाट हामीले अब कपुर भन्छौँ खासै हुनुहुन्छ, तर काम सबैमा आउँदो रहेछ। यो हड्डी चाहिँ जोड्ने दुखेकोमा अब तपाईँ कपुरको तेलै भनौँ ल्याएको छु मैले, त्यो उसमा छ, अब तपाईँ घर ल्याएर गराएको छु।
जोर्नी दुखेको
यो कपुर भने अब हामी जोड्ने, अब तपाईँ यी सर्दी जुकाम यी सबै सर्के मर्केको ढाड यी सबैलाई काम लाग्छ कि यो
एउटा, जोर्नी दुखेको एउटा, अरू त्यसपछि यो सुगन्धको लागि पनि काम लाग्छ।
के गर्ने, यसो रस खाने, पात खाने, बोक्रा खाने, कुटेर खाने, काँचो खाने, पाको खाने, त्यो पनि बुझाइदिनु पर्यो त होइन?
होइन। तेल अब यो बनाउन सके त अब तेलै बनाउँछ,
यसबाट तेल घिउ उत्पादन हुन्छ,
तेलै उत्पादन
पातै सुकाएर खाने हो कि बोक्रा खाने हो कि
यसको पातहरू खान मिल्दैन?
घिउ त तेल
होइन, पकाएर खाने हो कि छाप्ने हो कि दबाई हुन्छ, दबाई हुन्छ त्यहाँ सबले के उसमा नि भनेको हुन्छ क्या।
मिल्नु त मिल्यो, अब तर तेलै उत्पादन गर्न सके अझ राम्रो भयो, नभए पनि त्यसलाई चाहिँ तपाईँको गाईको घिउमा अथवा केमा पात डालेर पनि माथि
यो पातबाट।
हामीले प्रयोग मात्रै ल्याएनौँ।
बनाउँछ।
तपाईँको दबाई जडीबुटी मात्रै यो चिज छ, दबाई नभएको केही चिजै छैन।
जस्तो हाम्रो उहाँ
पात त खान मिल्छ उहीलाई त,
त्यसपछि यो कल्की फुल,
हो,
कस्तो हुन्छ बिचरालाई।
कल्की,
यो कल्की फुल है, यो कल्की फुल यो सबभन्दा यो रोड साइडमा रोप्न र गार्डनमा रोप्नको लागि राम्रो हुन्छ।
कल्की फुल,
अनि यो फुलको लागि गरेको यो
जस्तै अब तर बुदबुदेमा छ यो कस्तो राम्रो वरिपरि बनाएको अब
अब अहिले हामीले यो नगरपालिका जुन छ नि, यो आउँदो वर्षमा अब
कल्की, कल्की।
बाह्रमासी फल्ने बेला होला कि दाना यस्तो ठुलो हुने, हाम्रो बुवाहरूको अगाडि पनि यत्रो फलेको बेलाको त त्यही होला।
यो बिरुवा हामीले यहाँ कहिलेसम्म राख्छौँ?
को
पानी परेपछि यहीँबाट वितरण पनि गर्छौँ।
यहीँबाट हुन्छ, बहुवर्षीय हो
हजुर, त्यो त केही फेरि पहिलाको आउने पछिको हटाउँ, पहिलाको दिने पछिको राख्ने पनि त हुन्छ त। अब यो त केही सिस्टम छैन जस्तो।
त्यो पनि।
बिटा बुटा
बडो जस्तो बर्रो बर्रो
यो त के अरे
पारिजात रे, पारिजात हामीले वन गरेको यो
पारिजात हो, पारिजात
हामीले सिन्के भन्छौँ,
सिन्की भन्छ हामी त
पारिजात भन्छ कि यसलाई।
हो। यो के अरे यो गोल्ड के गोल्ड गुलमोहर के यो आकर्षक उमा यो के अरे उमै हुन्छ होइन, के अरे
त्यसलाई हामी
यसको नाममा चाहिँ यो
जडीबुटी हुन्छ अरे।
दबाई।
अब गोरुलाई खुवाउँदैछ गानो गयो
गोरुलाई गानो गयो भने खुवाउने हो। यो
कोही कोही ठाउँमा छ।
सुँगुरको लागि कम
के गरे
सुगरको।
यो के सर यो?
यो सिसौ
सिसौ, सिसौ।
यो
यो सिसौ हो है, यता सम्झिँदै आउनु होला यो।
यो सिसौ,
यसलाई के भन्छ?
खमारी, खमारी, खमारी।
खमारी हो?
खमारी हो।
मादल बनाउने होला।
खमारी हो।
मादल बनाउने होला।
हो।
हो।
खमारी।
के गर्ने अब, यो बिर्सिएछ कि घाँस काटेको मान्छेले बिर्सिएछ।
ल अब यो यताको यो तेजपत्ता होइन यो?
सबै यो लाइनमा बस्नु त। यो लाइनमा सबै परेसम्म यहाँ यताबाट
सँगै दुईटाको देखाउनु।
सबै त्यो लाइनमा
आउनु फेरि अगाडि आएन भने छिटो आउनु। कहाँ गएको थियो भने बोल्नै परेन, यी म यहीँ गएको थिएँ।
त्यो अगाडिको उसबाटै आउँछ है।
यो फुल्ला लगाउँछ।
अब थोरै अगाडि यसो लाइनमा सबैलाई देखिने गरी।
डढेलो नलागेपछि
यसो हेर्नु।
अलि अगाडि
उता
अलि अगाडि है।
अगाडिको मान्छे अगाडि पनि जानु।
यो अब एकछिन हाम्रो बुवाले भनिदिनु पर्यो। अहिले हामी हेरिरहेको छौँ कि यो यहाँ यो कुरिलो भयो होइन, त्यसपछि दालचिनी भयो, यसको विधिको बारेमा भनिदिनु पर्ला।
यसको चाहिँ मसला पनि हुन्छ तपाईँको। अब यो कुरिलो चाहिँ तपाईँको भिटामिन एउटा, दोस्रो कुरा तपाईँको अब यो हातखुट्टा भाँचिएकोमा पनि तपाईँको त्यो कुटेर लगाउँ। पहिला अब अहिले त हामी सोधेको बनाउने चलन छ, पहिलाको चलनमा यो चाहिँ तपाईँको यो भयो, यो अल्लो, यो उसको कोइराको बोक्रा, सागको बोक्रा, यिनी उत्तिसको बोक्रा, यो कुएसी यिनी बनाएर कुटेर चाहिँ तपाईँ टक्क त्यो बनाउने भने काप्रा बाँध्ने भन्थ्यो क्या पहिला, ट्याक्क लगाइदिने एकदम जमाउने, एकदम यो भिटामिनमा पनि काम लाग्छ। अब उसमा चाहिँ तपाईँको उसमा पनि काम लाग्ने, चोटपटक लागेकोमा पनि काम लाग्ने भयो। यो मसला, अब तपाईँको यो अब गरम मसला नरम मसला भन्छ नि, अब त्योमा चाहिँ काम लाग्ने भयो, तपाईँ चियापत्तीमा काम लाग्ने भयो, अब यो सबैमा काम
मासु बनाए भयो, पुलाउ बनाए भयो,
पाताले काम लाग्छ।
ऊ त्यो पल्लो लाइनमा, पल्लो लाइन पनि त्यही हो। ऊ यता जानु, यता। ल कमल सर, खुसी लाग्यो है तपाईँको नेतृत्वमा यो सब डिभिजनमा यो किसिमको तालिम भइरहेको छ।
विशेष धन्यवाद हजुरहरूको सहभागी।
तरिका अब यसको भए दानाको बनाउनु भयो, नभए बोक्रो थिचेर पनि
पातले पात थिच्ने कि बोक्रा?
के हो यो?
कालो।
ए अमला, ठिक।
बोक्रा दाना।
अमला के उपयोगिता बुझ्नुभयो?
त्यही त सोधिरहेको छौँ।
ल।
दाना नभएको खण्डमा पात थिचेर नुहाउने कि
ल,
पात थिच्दा बोक्रो पनि हुन्छ, पात पनि बनाएर थिचेर नुहाउने। यसले एकदम कपाल कालो मुलायम बनाउँछ।
यसलाई के भन्छ यो?
यो जामुना।
जामुना होइन?
यो जामुना पनि चाहिँ तपाईँको अब खानालाई फल राम्रै हुन्छ। फेरि यसको चाहिँ के छ भने तपाईँको यो अब जामुना उसलाई ठ्याक्कै भन्दाखेरि सुगरलाई काम लाग्छ। फेरि यो
खास डाक्टर हुनुहुन्न, खाना त जसले पनि भन्नु केमा काम लाग्छ।
सुगरलाई काम
यसले यो के रगत मासीलाई पनि काम गर्छ यसले?
काम गर्छ।
ए।
पखाला लाग्यो भने यसले चाहिँ यो
जानु।
एउटा भन्न मन लाग्यो क्या।
भन्नु।
यहाँ टकटक हेरेर हामीसँग भएको चिजको यसले यो गर्छ गर्छ भनेर एक घन्टा बुझा टिपाइदिँदा अझ राम्रो हुन्थ्यो क्या।
हो।
छलफलमा टिपाउनु।
देखेका बुट्टा के के देख्नुभयो त्यो लेख्नुहोस्, यसले के गर्दो रहेछ भनेर उहाँलाई पठाउनु पर्ला भाइ।
टक्क भनिदियो भने ल अब कोहीले लेख्ने, कोहीले सम्झिने, कोहीले प्रयोग गर्ने भयो भने।
ठ्याक्क मिलाएर हिँड्ने अरे नर्सरी भनेर डुकुरा डुकुरा।
के हो यो?
चिन्नु भएको छ कसैले?
हँ? टिक भन्ने सगुन हो यो? सागवान, ठिक ठिक, ठुलो पातवाला।
भन्छ यो टिक भन्छ होइन?
यहाँ कतै रुखहरू देख्नु भएको छ?
छ कता बारीहरूमा लगाएको हुन्छ।
देखिया छ।
पारी न उहाँ मधेसी उहाँ पर डरला मेला
सुन्नुहोस् है उता।
सुर्खेतमा अहिलेसम्म यो बिउबाट उत्पादन भएको छैन।
छैन।
यो हामीले पहिलो ट्रायल गरेको, हामीले बिउ चाहिँ ल्याएका थियौँ होइन। त्यो बिउबाट यो खास कटिङबाट उमार्ने चलन छ अहिलेसम्म राम्रो भएको, तर हामीले बिउ ल्याएर यहाँ बिउबाट बिउ पनि यसको धेरै गाह्रो छ उमार्न। यसमा चाहिँ खाटलमा राख्ने अनि यो बालुवाले चाहिँ यो मोल्ने, यसको बाहिरको बोक्रा फाल्ने, अनि धेरै ट्रिटमेन्ट गरिसकेपछि मात्रै उम्रिने अवस्था हुन्छ। र यो एकदम धेरै मिहिनेतका साथ मात्रै उमार्न सकिँदो रहेछ। अनि हामीले यहाँ हाम्रो नर्सरी नाइकेले त्यसलाई विभिन्न लेयरमा त्यो खालमा राखिसकेपछि पछि त्यहाँबाट बिस्तारै उम्न पलायो। पलाएपछि हामीले यहाँ सार्यौँ। बिउबाट भएको यो पहिलो रेकर्ड हो, यो धेरै गाह्रो हुन्छ। त्यसैले यसको मुख्य उपलब्धि, मुख्य काम भनेको काठ, यो सालको काठ बराबर एकदम बहुमूल्य काठ हुन्छ। र यो हामीले अब अहिले साल प्रशस्त भावनाले त्यति महत्त्व नभएको हो, तर यदि वृक्षारोपण गर्ने ठाउँ आफ्नो निजी जग्गाको छ भने त्यसमा लगाउनलाई एकदम राम्रो हो। यो कुनै कुनैमा अहिले यो घाटगाउँमा पनि एकजनाको हाम्रो निजी वनमा लगाएका छन्। अब निजी वनमा अरू कुनै बिरुवाहरू लगाउँदाखेरि जस्तै पुँजी लिन गाह्रो अथवा त्यसको कुनै राजस्व यकिन नभएको त्यस्तो छ भने अहिले यसको चाहिँ राजस्व दर चाहिँ तोकिएको, बिक्री वितरण गर्न मिल्ने, हामीले यो 8 देखि 10 वर्षको उसमा यो काट्न मिल्छ होइन, सानो ठिकै उसमा नभए चाहिँ 15-16 वर्षमा यो काट्न मिलिहाल्छ, एकदम राम्रो काठ हुन्छ।
हाम्रो त यहाँ कम्पनी छैन के अरे।
त्यसैले यो अहिले ट्रायलको रूपमा भएको छ।
माला।
र यो टिक अब त थाहा पाउनु भयो नि, दुईवटा नाम छ यसको, टिक पनि भन्छ,
पन्जाबमा राम्रो पन्जाबमा
सगुन,
सागवान पनि भन्छ।
सागुन टिक।
सागवान।
मैले यसको नेपालगञ्जबाट 10वटा बोटा ल्याएर लगाएका छौँ, 6वटा उब्जिएको छ।
हजुर, ए हो, राम्रो छ।
चार। हजुर, एकदम राम्रो।
अब यो चाहिँ एकदमै राम्रो हो। त्यसैले हामीले
यो बिरुवा हामीले यो क्षेत्रमा लगभग 8000 बिरुवा वितरण गरेका हौँ कि
बरु त अब
यो टिक।
यो
सामुदायिक वनमा
ए
एसोसिएसन अफ एग्रिकल्चर नेपाल भन्नेले त्यतिखेर हामीले वितरण गरेका हो कि यो।
अनि त्यसपछि अब यो खयर हो होइन, यो खयर चाहिँ अब उमार्न कुनै गाह्रो छैन,
उहाँ डरला मेलका जग्गा।
यो खयर।
सहिलो छ। तर समस्या के भयो भने यसको अब यो अहिले हामीले जुन कटिङ गर्दै कटिङ गर्दै राखेको छ, यो 2 वर्षको भयो होइन।
यो खैरको उठाएर हो।
अनि पोहोर सालतिर हामीले यो खयर बिरुवा रोप्यौँ। कस्तो रोप्यौँ भने जुन वर्ष उत्पादन भयो त्यही वर्ष रोप्यौँ। बिरुवा देख्नमा त ठुलो हो तर एकदम कमजोर। त्यस भएपछि अब अहिले हेर्नु त यो कति तगडा छ, 3-4 चोटि हामीले काटिसक्यौँ, यसको एकदम मजबुत जरा छ। अब यो रोप्यौँ भने हाम्रो कुनै असफल हुन्न।
हाम्रो ठाउँमा एकदम तयारी हुने
र अहिले यसको लक्ष्य के छ भने हामी खयर र सिसौ किन लक्ष्य राखेको छ भने अहिले हाम्रो पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना बनेको छ गत साल।
मलाई
त्यसमा चाहिँ विभिन्न सामुदायिक वनहरूमा सम्भावित क्षेत्र वृक्षारोपण गर्न सकिने सम्भावित क्षेत्र र त्यसमा कुन कुन प्रजाति भनेर हामीले कार्ययोजना बनेको छ गत साल। र त्यही अनुसार यो वर्ष आज पनि तपाईँहरूले अब तपाईँले आफ्नो वनमा जानकारी छ कि छैन, यहाँ चाहिँ हाम्रो कालिकाको आउनु भएको छैन, यहाँ नजिकको कालिका सामुदायिक वनको क्षेत्र जुन छ नि जामोदेखि उतातिर सिसौ घारी छ नि, त्योभन्दा पल्तिर पुरै प्लट खाली छ। अनि त्यसको पनि हामीले नक्साङ्कन गरेर त्यो पनि सम्भावित छ भनेर त्यहाँको पनि गरेका छौँ।
तर सिसो भन्ने ठाउँ पनि हो।
त्यसपछि तपाईँको उता तरङ्गातिर होइन, तरङ्गातिर पनि धेरै ठाउँ खाली नदी।
सिसो त हाम्रोमा हुन्छ।